कहिलेकाहीँ यसो सोच्छु के मैले, बिहान उठ्यो, नास्ता खायो, ड्युटी गयो, दिनभरि 40-45 डिग्रीको घाममा काम गर्यो, साँझ आयो, खाना खायो, सुत्यो। यो कसैले चुतिया बनायो कि झैँ लाउँछ कि मलाई, नभए त ल हेरौँ त, यति टाढा टाढासम्म एउटा रुख छ छैन। अनि त्यो मान्छेले चाहिँ आउने बाटो थाहा नपाएर त्यही तडपी तडपी आफ्नो परान त्याग्ने रहेछ। ल हेरौँ त, अब यस्तो बालुवामा चढ्नै सकिन्न यार। ल हेरौँ त, माटोक्ने खुट्टा त लम्मै कसरी जाने हो बे, मरिन्छ त यहाँ त। ए मार्शल। सारा मरुभूमि पनि यस्तै त हो नि। हेरौँ त साथीहरू, यस्तै बालुवै बालुवा होइन। पहिला पहिला के गर्थे अरे भने यता होइन, जोसँग दुश्मनी छ, जोसँग अलि व्यक्तिगत रिसिबी छ, त्यो मान्छेलाई चाहिँ साथीहरू मिलेर होइन फकाएर फुल्लाएर गाडीमा हालेर अनि बालुवाको बिचमा लैजाने रे के, कमसेकम 10-15 किलोमिटर बिचमा। ल हेरौँ त, यति टाढा। अब त बिचमा लगेर आँखा बन्द गरिदिएर बिचमा लगेर अनि आँखा खोलेर छोडिदिने रे के। अनि छोडिदिने, गाडी चाहिँ भगाएर लिएर जाने। अब गाडी भगाएर लिएर गएपछि के हुँदो रहेछ भने त्यो मान्छेलाई थाहै हुँदैन कि कहाँनिर छोड्यो। अब घर जाने, आफ्नो ठाउँमा जाने कताबाट भन्ने मेसै पाइँदैन। ल हेरौँ त, कहीँ मेसो पाइन्छ, जता हेऱ्यो नि बालुवा बालुवा छ। अब त्यो गाडी आउँदाखेरि त्यो गाडीको टायरको डाम पनि हावाले उडाएर मेटाइदिँदो रहेछ क्या। अनि त्यो मान्छेले चाहिँ आउने बाटो थाहा नपाएर त्यही तडपी तडपी आफ्नो परान त्याग्ने रहेछ। ल साथीहरू, पहिला पहिला मैले सुनेको है, त्यस्तै गर्थे भन्ने सुनेको। अब त्यो साँचो हो कि झुटो हो त्यो त थाहा भएन होइन, तपाईँहरूले पनि सायद सुन्नुभयो होला। चप्पल कहाँ छ यार, चप्पल कता गयो मेरो साथीहरू, चप्पलै गायब भयो त यार। ओ त कता छोड्यो चाहिँ मान्छे, ऐ भर्खर आएको पाइला हावाले मेटाइसकेछ। ल साथीहरू हेरौँ त बालुवा, आमामामा थाकियो यार हिँड्दा हिँड्दा, बालुवामा हिँड्नै नसकेर चप्पल खोलेर फालियो होइन। ओ पर पानी पनि उहाँ राखिएछ, हिँड्नै नसकिने यार बालुवामा त। एकछिन सुत्नु पऱ्यो यहीँ बालुवामा सुतेर कुरा गरौँ है त साथीहरू। ल तरिका त आमामामामा हेर मजा। ओ भाइ साहब, मायालु तिमी त गई हौली अर्कैसँग जङ्गल र झाडीमा, मायालु तिमी त गई हौली अर्कैसँग जङ्गल र झाडीमा, तिम्रो प्रियतै सुतिरहेछ साउदी अरबको रम्बलाघारीमा। यस्तो बालुवामा सुत्ने दिन पनि आएर त साथीहरू। ल हेर बालुवामा माटो जिन्दगी। कहिलेकाहीँ यसो सोच्छु के मैले, बिहान उठ्यो, नास्ता खायो, ड्युटी गयो, दिनभरि 40-45 डिग्रीको घाममा काम गर्यो, साँझ आयो, खाना खायो, सुत्यो। अनि भोलिपल्ट बिहान उठ्यो, फेरि त्यही। म यसो सोच्छु के होइन, नेपाल यति हराभरा वन जङ्गल खेतीयोग्य जमिन छोडेर यस्तो खाडीमा आफ्नो भविष्य खोजिराखिएछ। हेरौँ त साथीहरू, ल हेरौँ त। अब के गर्ने त, नेपालमा पनि यसो केही गरौँ भन्यो भने अब न बिउ न मल, बिउ मल पाउने भनेको अब राजनीतिज्ञहरूले मात्र है होइन। हामी जस्तो सिधा सादा सोझा साझा मान्छेलाई त अब कहीँ गयो नि सुख छैन। ल हेरौँ त, टाढा टाढासम्म बालुवा, यता पनि बालुवा उता पनि बालुवा छ। ल टाढा टाढासम्म एउटा रुख बिरुवा देखिया छ त। मलाई त कहिलेकाहीँ यसो सोच्छु के, यो रुख बिरुवाबाट मात्र अक्सिजन पाइन्छ भन्छन्, यो कसैले चुतिया बनायो कि झैँ लाउँछ कि मलाई। नभए त ल हेरौँ त, यति टाढा टाढासम्म एउटा रुख छ छैन, यति टाढासम्म एउटा रुख छ छैन, तर पनि मैले त सास फेरिरहेको छु, यो अक्सिजन कहाँबाट आएको छ? अब यस्तो बुटाले त अक्सिजन दिएछ छैन होला। ए भगवान्। ल साथीहरू, आजको चाहिँ भिडियो यहीँ सिद्ध्याउँ। बडो मजा आएछ, हावा पनि चलेछ मजाले। आहा क्या आनन्द आएछ, अझ एकछिन सुत्नुपर्छ क्या यार साथीहरू। आहा। ब्याक क्यामेराबाट हेरौँ है साथीहरू, आम्मामामा हेर यो नजारा।
हरियालीमा मात्र राम्रो देखिन्छ कि भनेको त बालुवाघारी पनि राम्रै देखिँदो रहेछ। घाम पनि डुब्नै आँटेको छ होइन। ल हेरौँ त साथीहरू, टाढा टाढासम्म केही देखिया छ त, भुत्लो भए पनि केही देखिया छैन। यो बालुवा हेर, ऐ आएको पाइलाई, ओ उहाँ बोतल छ होइन, पानी राखेको छु। यो बालुवामा त भस भस हुन्छ त हेर साथीहरू, यस्तो यस्तो गर्ने भने त यो गढ्दै जान्छ है क्या यार है। चप्पल हिँड्न नसकेर उतै खोलेर फालिदिएको छ साथीहरू होइन। आमामामा, यो बालुवा हेर, यो बालुवामा त सुलुत्तै भित्र छिरिन्छ भन्छन् यार कुनै कुनै ठाउँमा। साथीहरू तपाईँ बालुवा घुम्न आउनु भएछ भने एक्लै नआउनु होला है, कुनै कुनै ठाउँमा त ल्वाम्मै गडिन्छ भन्छन्। पानी भए त पौडेर निस्किन हुन्थ्यो, यस्तो बालुवामा गडेको क्यारेर निस्किने। ओ भाइ साहब। ल साथीहरू, चप्पल चाहिँ ओ उहाँ पर छ यार। आमामामा, यो बालुवा घारी यार, तर देखिन चाहिँ राम्रै देखिँदो रहेछ है। ल हेरौँ त साथीहरू। घाम पनि डुब्नै लाग्छ। ल हेरौँ त साथीहरू, घाम पनि डुब्न लाग्छ होइन। आमा कति राम्रो देखेको है सर आकाश हेर, आकाश पनि बडो मस्त देखिएको छ त्यहाँ। कोही प्लेन स्लेन गयो नि हुन्थ्यो नि माथि। ल हेरौँ त बालुवा, जताततै बालुवा बालुवा। ल हेरौँ साथी, घाम डुब्न लागिरहेको छ यता होइन। ल हेरौँ त साथीहरू बालुवा घारी। आमामामा, ओ भाइ, आकाश पनि क्या दामी देखिएछ है। ल हेरौँ त साथीहरू, आकाश पनि क्या खतरा देखिएछ। उफ, यो अहिले आएको म आएको पाइला होइन। आमामा हेर केही देखिएको छ त टाढा टाढासम्म, यस्तो रम्बलाघारी। आमा